11 एक हुल।
त्यतै दिन्छ, पास हुँदै जान्छ।
कति बजी? 12 बजी छुट्टी होइन कि आजभोलि छुट्टी दिनुहुन्न?
दिन्छौँ, टाढा खाए त्यही खान्छौँ।
ए
यो धान यसो गरिदिनु न हौ, पातै लाग्छ होला।
लागोस् है अलिअलि।
यो आफूलाई भुँडी भर्ने जिनिस हो कि यस्तो साह्रो
ल पानी खाँदै जाऊ
अब पानी खाँदै
अब।
काट्दै।
मिलन भाइले गरे वर्ष नि धान त राम्रो फलेको थियो है। मिलन भाइ
अन्त मैले रोप्दाखेरि बोट ठुल्ठुलो यस्तै यस्तो थियो, अहिले त मसिनो बोट देखेँ त त्यहाँ। कि टुप्पी टुप्पी काटेर त्यस्तो भएको?
होइन, त्यो
मनुष्य पनि मन छानिन्छ नि
धान त राम्रो फलेको थियो नि, धान त राम्रो फलेको थियो।
बोट चाहिँ सानो।
बोट चाहिँ सानो भएकोले त लडेको धान काट्नु परेन,
ए ए त्यो है।
लडेन नि त, ठाउँ ठाउँ अलिअलि लडो।
यस्तो कतिसम्म पानी छ अब।
धान चाहिँ राम्रो फलेको
धेरै बाक्लो।
आसाममा चाहिँ कति धान काट्नुभयो?
हजुर।
कतिको आसाममा?
आसाममा कति काट्यो काट्यो भाइ आसाममा त।
कति साल पछाडि आउनुभएको आसामदेखि?
आसामबाट आएको हामी 25 वर्ष भयो।
तपाईँ उतै जन्मिनु भएको?
म त यतै जन्मिएको हो,
कहाँ पो तेर्थुम होइन?
घुम्न जानुभएको नि हौ तेर्थुम।
कहाँ? तपाईँसँग चाहिँ कहाँ भेट हुनुभयो?
भाइले खायो, उसले खायो पवनले।
थप्नु।
पानी पुग्यो
हामी आसाममा भेट भयो
मागेर कि भाग्नु भएको?
होइन, मागेर बिहे गरेको, ढाँटेर होइन।
यहाँनिर होला।
लभली त थिएन नि त त्यतिखेर, थिएन नि त्यतिखेर।
लभली थिएन?
त्यतिखेर लभ गर्ने चलन थिएन। बाउले हेरेको बिहे गर्नु पर्थ्यो।
तपाईँ सेकेन्ड ह्यान्ड कि तपाईँ सेकेन्ड ह्यान्ड कि फर्स्ट ह्यान्ड है? बिहे गर्दा
त्यही यहाँ तिनवटी बुढी भइसक्यो मेरो त।
ए थर्ड ह्यान्ड।
होइन होइन, डुलेर डुलेर घुमेर खानुभएको रहेछ।
कान्छी बुढी। त्यही त,
डुल्दै घुम्दै गर्दा टोपेर नभएको किन बोल्नु?
अब यिनीहरूले बुढी देखेनन्, यिनीहरूलाई भन्नु पनि त भएको थिएन त्यतिखेर त।
अनि
अब भन्दा त केही बिग्रिँदैन।
अब त बुढेसकाल पनि लाग्यो,
अँ अँ
ढाँट्ने कुरा भएन,
अँ होइन, अब साँचो भन्दा केही भएन नि त्यतिखेर, ढाँटेर काम भइगयो।
भइगयो।
नराख्नु ल, अब यताको काट्दा एक मात्र।
आसाममा चाहिँ कस्तो यस्तै समतल भूभाग छ है?
अँ यस्तै समस्या छ आसाममा।
अनि हात्ती लाग्छ भन्थ्यो होइन र?
आसाममा जङ्गलको छेउमा लाग्छ, जङ्गलको छेउमा लाग्ने आसाममा।
घुम्न जानुभएको हो।
अझै पनि तपाईँको दाजुभाइहरू उता हुनुहुन्छ?
छ नि,
कोही कोही छन्, कोही कोही यस्तै आधी घुम्न डुल्न
तपाईँ चाहिँ कुन भाइ?
म साइलो हो।
गएका छन्, आधी यतै छन् हौ।
ए
यी दमकमा त छन् नि,
दमकमा पनि छन् मेरो दाजुहरू, बडो छोराहरू।
ए माथि तेर्थुम चाहिँ कहाँ हजुरको? तेर्थुम चाहिँ कहाँ?
तेह्रथुम ऊ थोप्लुङ
थोक्लुङ। ए आठराई थोक्लुङ।
आछाइ थोप्लुङ।
त्यो उता फिदिम पारी होइन? फिदिम पारी
अँ फेरि त
वारिपारी त
फुएलहरू पनि त्यहाँ छ नि, थाहा छ? फुएलहरू, फुएल फुएल।
कुहेल
फुएल फुएल।
कुहेलहरू छन् क्या त, उसमा थोप्लुङमा छन् क्या, भेट भयो त्यो
अँ मेरो साथी भरत फुएल भन्ने त्यहाँ छ क्या।
त्यहाँ उसमा गाविसमा भेट्यो। त्यहाँ गाविसमा तास खेल्दै रहेछन् कि मान्छेहरू, अनि त्यही हेर्न गएको म पनि
यो पानी कस्छ भने खसाइदिँदा हुन्थ्यो त।
कहिलेको कुरा?
आजभन्दा भयो नि 15-16 वर्ष।
ए बाबाजी
ए
यतिको काट्नु छ नि।
यो पानी कटाउने ठाउँ पनि कतै छैन है। मेरो यस्तै भइरहेछ, पानी नकटाउ न
ऊ काटेका ठाउँबाट जान छोडो, अब यताको यो
घटाउ। यहीँ राखिदिनु न, यहाँनिर राख्नु अनि एकछिनमा अलिक सार्नु नि।
त्यसो गर्नु। आलीमा राख्यो भने सुल्टिएर हिँड्छन् क्या मान्छेहरू।
अँ
माथि माथि राख है, माथि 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 राख, माथि माथि। अब आधी पनि आउँछ कि आउँदैन यो, के गर्नु के गर्नु।
आउँछ आउँछ, गरेर नगरेको मिल्दैन नि, जसो जे भए पनि।
तपाईँ यतादेखि जानु, हेर्दै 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 सबै
म त त्यता हिलो हिलो छ यसो निस्किनु भनेको त्यो ऊ त्यो के अरे
हिलो
रङ्गहरूतिर हुन्छ हुन्छ, त्यहाँदेखि जाने हुन्छ हुन्छ भाइ हुन्छ।
रङ्गुको घरबाट यसो जान्छ।
जुत्ता सुत्ता कहाँ डुब्ला हिलामा केही हुन्छ।
अनि खबर खबर सबै ठिकै हो नि।
खबर खबर यस्तै हो, ठिकै छ।
छोरा कहाँ छ? छोरा
छोरा उतै छ।
कता? दमक
दमक बुढीले उहाँ अमेरिका पुगेको छ।
भएर जाने छैन।
फेरि भन्नु त के अरे?
तिमीलाई खायो पतलको पानीले, मलाई खायो बिर्सिने पानीले।
ए
तिमीलाई खायो सेन्तेरे पानीले, मलाई खायो बिर्सिने बानीले।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त 75
75? ए
7 साले म
ए वृद्ध भत्ता आउनु थाल्यो? 4000 कति आउँछ महिनाको?
12,000
12,000 आउँछ होइन?
3 महिना 3 महिना आउँछ।
हामी त खान पाउँछौँ पाउँदैनौँ वृद्ध भत्ता।
किन पाउँदैन? यतिको निरोगी मान्छे पाउँछ नि अहिले।
अहिलेको निरोगी
दुःख गर्नु परेको छैन अहिले, दुःख गर्नु पर्दैन।
दुःख गर्नु
तिमी अब के बुढी नभएपछि खेता किन जानु, के काम चलिहाल्छ।
छ नि।
वान जिन्दगी डन फिक्री।
मेरो दोकान छ त, दोकान छ।
मिलन, वान जिन्दगी डन फिक्री।
झन् लोभ लाग्छ झन् धेरै।
के लोभ लाग्छ? वान जिन्दगी डन फिक्री।
आखिर भोलि पर्सि छोराले खोजेर आएर लगिहाल्छ बाउ।
अनि आमाको होटल र बाउको लजमा सुते जस्तो खाए जस्तो त कहाँ हुन्छ र?
दुःख गर्नु पर्यो, दुःख गर्नु पर्यो होइन।
कहाँ दुःख गर्नु पर्यो, काम गर्नु पर्यो, दुःख पछिको सुख भन्छ।
अरे
माना खाएर मुरी उब्जाउने भन्दै भन्थ्यो नि पहिला। कसरी तपाईँहरू कति दुःख गरेर यो धान लाउनु भयो मुरी उब्जाउनलाई होइन र?
हो,
त्यस्तै हो, जे कुरामा पनि लगाव हुनु पर्यो।
दुबई उडाएको कसरी छ हौ अहिले? दुबई उडाएको
कम्पनी हेरी हेरी हुन्छ।
हो।
म त अलिक गर्नु पर्यो।
कम्पनी 1,75,000देखि 80,000देखि 2 लाख 3 लाखसम्म लाग्ने कम्पनी हेरी हेरी हुन्छ क्या।
ए कम्पनी हेरेर पुग्छ।
यति नै लाग्छ भन्ने थाहा हुन्न क्या,
ए
त्यस्तो हुन्छ बुवा हजुर।
अन्त पुरै खोजेर आएको रहेछ नि त।
अनि 2 लाख खर्च गरिसकेपछि कति भेट्छ बस्नेलाई?
अब हुन्छ 50,000,
यहाँको 50,000
50-60 हजार
3 लाख खर्च गरेर गयो भने
3 लाख खर्च गरेर गयो भने त हुन्छ होला नि लाख रुपियाँ। त्यसले
हुँदैन हौ, 70-80 हजार।
70-80 कहिले
अनि त्यो पैसा लगभग 6 महिना त ऋण तिर्नै लागिगयो।
लाग्छ त।
अनि
त्यही त भनेको
अब युरोपतिर जानेहरूको 50-60 हजार सेलरी हुन्छ, लागत लाग्छ 11-12 लाख।
म नि मिलन भाइ, म पनि यो मेन टावरदेखि हार्दिक हार्दिक भइसक्यो।
हजुर।
अब भएको यहाँ यति यति भनेर पठाउँछ, उहाँ 20,000 हुन्छ, 25,000 हुन्छ।
खै अनि चिने जानेको कराउन सक्ने अराउन सक्ने चिनजानकोमा जानुपर्छ, कामै काम छ। ल अब 12 पनि बज्न लाग्यो, अब जान्छु।
ल ल, जे भए पनि भेटघाटमा आउनुभयो। यता सानीमाले गर्दाखेरि आइपुग्नु भयो होला।
ठिक छ त, भेटघाटै सबैभन्दा ठुलो कुरो हो।
हो।
एकै दिनमा भेट्नु पऱ्यो भने 1 घन्टा पुगिहाल्छ। हामी साधन नहुने
आउन त अस्तिदेखि मन लागेको, फुत्तै निस्कन भ्याइँदैन।
धेरै एक्लो भएपछि झन् दिगदार नि। त्यो बुढी त्यही छ अर्को।
बुढी लिएर के गर्नु, मरिजाने बुढी तरुनी भन्नु न।
यत्तिकै मान्छेसँग पनि बुढी बस्दैनन्। घरत
तिम्रो ऊ छ क्या?
होला सायद। अब
मम्मीको साथ।
यस्तो छ भने बस्दैन नि बुढी फेरि। भात पकाउँदै गरेकोलाई भागेर म अब कति धान काट्नु त हौ, सक्न झरिहाल्यो।
कति 50 वर्ष भयो धान काट्न थालेको, ए कहाँ 15-20 वर्षदेखि काट्नुभयो भने 55 वर्ष भइसक्यो होइन काटेको।
25 वर्षदेखि चाहिँ मैले थालेको खेतीमा, नभएदेखि म थाल्दिनँ। गरेको थिएँ मैले, हलो जोतेको थिएन,
अहिले त खेती गर्न पनि पहिला जस्तो गाह्रो त छैन, अन्त हलो जोत्नु पर्दैन।
पर्दैन।
बाउसो गर्नु पर्दैन। पहिला बिचराहरूले यत्रो खेती गर्थे त है, जोतेरै, जोतेकै भरमा।
जोतेरै गरेको त।
अहिले त प्रविधिले गर्यो। अहिले हलोमा हलो, अहिले जोत रोप्ने शुद्ध, काट्ने शुद्ध छ न त, तर पैसो छैन।
पैसै छैन। के गर्नु, त्यस्तै हो।
यस्तै छ जिन्दगानी।